काठमाडौँ भर्सेस पोखरा एभेन्जर्स 11 बजेर 45 मिनटमा जुन यो खेल हुँदैछ, do and डाईवाला म्याच हुँदैछ बोथ टिमको लागि, एउटा मात्र टिमको लागि होइन, दुइटै टिमको लागि यो गेम हुन्छ मस्ट विन म्याच। तपाईँ भन्नुहुन्छ भने पोखराले चाहिँ दुईवटा खेलमा दुईवटा खेल जित्नुपर्छ काठमाडौँ र जनकपुरसँग चाहिँ प्लेअफमा जानको लागि। र अब काठमाडौँले त्यहाँबाट हेर्नुहुन्छ भने जसको 8 पोइन्ट छ, उसले चाहिँ टप टूमा पुग्नको लागि चाहिँ भोलि हराउनै पर्यो पोखरा एभेन्जर्सलाई। विराटनगर किङ्सले लायन्ससँग हारेको छ, सुदूरपश्चिमसँग नेक्स्ट गेम छ। यदि काठमाडौँलाई प्लेअफमा रहिरहनु छ, काठमाडौँलाई प्लेअफ ढुक्क गर्नु छ भने चाहिँ कतै न कतै काठमाडौँले चाहिँ जित्नै पर्ने छ, किनकि लायन्स आउँदैछ होइन, सिंहलाई घेर्नलाई लायन्स आउँदैछ भनेको,
भाइ भाइ भाइ।
सिंहलाई घेर्न लायन्स आउँदैछ, मतलब काठमाडौँको त्यो सिंह छ नि दुईतिर, सो लायन्स आउँदैछ ब्रो, बी रेडी है त। सो ओभरअल हेर्नुहुन्छ भने कतै न कतै पोखरा एभेन्जर्सको प्लेइङ 11 चाहिँ कुशल भुर्तेल र एडम रोसिस्टनले नै ओपनिङ गर्नुपर्छ, किनकि एडमको लास्ट गेममा सेन्चुरी आएको थियो र Kushal Bhurtel also can do better performance। अब इन्टरभ्यूमा त भनेको छन् कि सेन्चुरी हान्छु भनेर, सेन्चुरी आयो भने बवाल हुन्छ। जेसन रोयको अस्ति खतरा गेम भएको थियो, 48 रन आएको थियो जेसन रोयको। जेसन रोय पनि अझै राम्रो गर्छ होला। धनञ्जय ब्रो यार अलराउन्डर, कुन प्रकारको अलराउन्डर, श्रीलङ्कर अलराउन्डर ल्याएको छ। जस्तो लाइक लुम्बिनीले डिकवेला लिएर आएर विराटनगरलाई हरायो। Can Pokhara एभेन्जर्सको धनञ्जयले चाहिँ काठमाडौँको अगेन्स्टमा जित्न सक्ला त? किनकि मतलब लुम्बिनी विनिङ विराटनगर is मतलब सरी लुम्बिनी विनिङ विराटनगर त्यो कति अनबिलिभेबल नै थियो क्या। पोखरा विनिङ काठमाडौँको कतै कतै बिलिभेबल छ, किनभने लास्ट गेम पोखराले जितेर आएको छ भाइ। पोखरा त भाइ जाइन्छ, ब्याटिङमा त भाइ क्रेजी टिम छ होइन। त्यसो रहेछ। अब मार्क्स धनञ्जय, अर्जुन कुमार, मेबी अर्जुन कुमार तिताराम अर्जुन कुमार ल्याउनुपर्छ लाग्छ मलाई चाहिँ। किरण तङ्गुना, आकाश चन्द, ऋषि धवन,
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
Rishi not Rishi Dhamala bro, Rishi Dhawan, Bipin Khatri, Sagar Dhakal, Sandeep KC. So this is going to be the playing 11. Bipin खत्रीको 3 over, किरण तङ्गुनाको 3 ओभर, कुशलको 4 ओभर, धनञ्जयको 4 ओभर, ऋषि धवनको 4 ओभर र आकाश चन्दको चाहिँ 2 ओभर भन्न चाहन्छु। आकाश चन्द पनि राम्रो प्लेयर छ होइन। सुपर हुन्छ भने कुशल भुर्तेलको टिम चाहिँ एकदम धेरै स्ट्रङ छ। अब मस्ट विन म्याच छ, होपफुली कुशल भुर्तेलको टिम जित्छ होला। ओभरअल हेर्नुहुन्छ भने काठमाडौँको 8 पोइन्ट छ, काठमाडौँ एकदम धेरै स्ट्रङ छ। बेन चार्लीवथ, Akash Tripathi, Milind Kumar, Jirat Erasmus, John Simpson, Rashid Khan, Bhim Sarki, Karan KC, Santosh Yadav, Sahab Alam, Adil Ansari. This is going to be the playing 11 of Kathmandu Gorkhas. Overall हेर्नुहुन्छ भने यो टिममा चाहिँ त्यस्तो बिग नेम छैन जसले चाहिँ गेम जिताउँछ जस्तो फिल हुने खालको कुनै पनि नाम छैन, त्यही पनि यो टिम स्ट्रङ छ, किनभने एभ्री नोज काठमाडौँ गोर्खाजले के गरेर देखाएको छ। इभन अहिले पोइन्ट टेबलको टप टूमा छ काठमाडौँ गोर्खाज र काठमाडौँ गोर्खाजलाई हराउन मुस्किलै नै नामुमकिन है जस्तो भइरहेको छ। अब
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
काठमाडौँले कस्तो खेल्छ भन्ने कुरा नै हो भोलिको दिनमा। यदि काठमाडौँ भोलिको दिनमा खेल्छ भने सुदूरपश्चिम रोयल्ससँग मोस्ट प्रोभाब्ली काठमाडौँ गोर्खाज नै भेट्छ क्वालिफायर वानमा। क्वालिफायर वानमा भेट्नु भनेको चाहिँ क्वालिफायर टूको लागि हार्छ भने पनि क्वालिफायर टू जित्छ भने डाइरेक्ट फाइनल बा मोए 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 हुन्छ होइन। सो हुन्छ भने पोखराको ब्याटिङ साइड चाहिँ एकदम धेरै स्ट्रङ छ भने काठमाडौँको बलिङ साइड स्ट्रङ छ। काठमाडौँमा मिलिन्द कुमारको बलिङ चलिरहेको छ भने अब एभ्रिबडी नोज एडम रिचर्डसन र जेसन रो आएपछि कुशल भुर्तेल र तपाईँको यो टिम कुशल भुर्तेलको टिम चाहिँ कति धेरै ब्याटिङ स्ट्रङ भएको छ। I don't know bro, crazy गेमको चाहिँ फिक्स तपाईँलाई म भन्न चाहन्छु होइन। र ओभरअल हेर्नुहुन्छ भने आज यो जुन तपाईँको 11:45मा चाहिँ मेरो लाइभ स्ट्रिम हुँदैन, किनकि मेरो एउटा इभेन्ट छ यहाँनिर, मतलब हाम्रो घरमा चाहिँ दिवाली छ, दिवालीमा जानुपर्ने हुन्छ।
चलो चलो।
So I'm quite religious kind of person. So म बेलुकाको 4 बजेको स्ट्रिमको लागि 3:30 बजे अथवा 3 बजीसम्म लाइभ स्ट्रिम आउँछु, त्यो लाइभ स्ट्रिम वेट गर्नु होला। अनि प्रेडिक्सनको कुरा प्रेडिक्सन चाहिँ मेरो Pokhara to win. So this is clear, Pokhara may win the game. So तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि if you like the video guys, like गर्नु होला। अब एक घन्टापछि डाइरेक्टली 9:30मा चाहिँ तपाईँको यताबाट हेर्नुहुन्छ भने हाम्रो उसको गेम पनि लाइभ, हाम्रो तपाईँको यताबाट हेर्नुहुन्छ भने चितवन भर्सेस सुदूरपश्चिमको पनि प्री म्याच आउँछ, हेर्नु होला। अहिले भने guys, thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, जय खेल, जय नेपाल। काठमाडौँको मोयो मोयो भयो भने त मजा आउँछ त हौ हेर्नलाई game. Janakpur is going to be decider, हेरौँ के हुन्छ।